काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचा खोलाको क्षेत्र अधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुराको जानकारी दिएका छन्। उनले भनेका छन्, यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्र अधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत कट्ट गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआवजा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरुन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा हुनै पर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्छ, खोलामाथि घर र बाटो होइन।